धन्यवाद अध्यक्षज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाल सरकारका सचिवज्यूहरू, महानिर्देशकज्यूहरू, सहसचिव साथीहरू र उद्योग परिसङ्घसँग सम्बन्धित पदाधिकारीज्यूहरू र पत्रकार साथीहरू। म धेरै फर्मल नगरिकन यो कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। यो सर्वप्रथम त यो सार्वजनिक निजी संवाद यो बजेट वाच मार्फत सुरु गरेको यो सिएनआईले धेरै अगाडि देखियो। यसलाई कन्टिन्यू राखिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र यसले हामी सरकारी अधिकारीहरूलाई घचघचाइरहेको छ बेला बेलामा, हाम्रो पोजिसन के छ, हाम्रो इभ्यालुएसन के छ र हामीले अब चाहिँ गर्नुपर्ने विषय के हुन् भन्ने कुरा चाहिँ खुलस्त चाहिँ यहाँ व्यक्त हुन्छ र त्यसैको आधारमा चाहिँ हामीले त्यसलाई पनि सुझावको रूपमा लिएर अगाडि बढ्छौँ भन्ने मलाई लाग्यो। अब प्रेजेन्टेसनमा आइसकेको छ 63% गत वर्षको पुँजीगत खर्च भएको र त्योभन्दा अगाडिको वर्षमा 80-81मा चाहिँ भन्दा पछाडि चाहिँ गत वर्ष चाहिँ धेरै अलिकति प्रगति भएको भन्ने हामीलाई पनि लागेको छ। अस्ति सम्माननीयज्यू प्रधानमन्त्रीज्यूको उपस्थितिमा भएको कार्यक्रममा पनि हामीले यसलाई इभ्यालुएसन गरेका थियौँ र हामीले पनि सरकारको तर्फबाट पनि केही पुँजीगत खर्च नहुनुका कारणहरू हामीले पनि पत्ता लगाएका छौँ र यहाँहरूले पनि पक्कै पत्ता लगाउनु भएको छ र ती सेम एउटै खाल प्रकृतिका छन्। र गत साल हामीले केही नेपाल ऐन संशोधन मार्फत यो निजी क्षेत्र मैत्री कानुनहरू बनाउने परिप्रेक्ष्यमा पनि हामीले सिएनआईको सुझावमा चाहिँ केही कानुनहरू संशोधन गऱ्यौँ र त्यो कानुनहरू चाहिँ धेरै पछि मात्रै आयो। ती कानुनहरू समयमै आएको भए यहाँले भनेको त्यो आंशिक कार्यान्वयन गर्ने भनिएका विषयहरू चाहिँ छिटो हुन्थ्यो, किनभने आंशिक कार्यान्वयन गर्ने विषय 48% छ, ती अनगोइङ छन्, ती इन भएको होइन। र त्यो कानुन संशोधन भइसकेपछि यो शून्यमा भएका विषय जुन यहाँ आइरहेको छ त्यो चाहिँ स्टार्ट हुन्छ, त्यो छ पोजिसन। अब हाम्रो चाहिँ विशेष गरी पूर्वाधार र औद्योगिक क्षेत्रमा चाहिँ अलिकति चाहिँ फोकस होस् भन्ने चाहिँ यहाँ देखियो। त्यसमा पर्यटन, कृषि त त्यसपछि भइ नै हाल्यो। र अहिले सरकारले पनि उत्पादन, उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, के गरेर भन्दाखेरि उद्यमशीलताको मार्फत चाहिँ गर्ने भनेर भनिरहेछ। त्यो कारणले गर्दाखेरि निजी क्षेत्र र सरकारी क्षेत्र भनेको यो अलग विषय नै होइन क्या, यो इकोनोमिक डेभलपमेन्ट र समृद्धि हासिल गर्ने विषयमा हामी एउटै डुङ्गाका सवार चाहिँ प्यासेन्जरहरू हौँ। र मैले त फ्रेङ्कली के भन्छु भन्दाखेरि जो आर्थिक विकासको सन्दर्भमा चाहिँ सरकारले सहजीकरण गरिदिने हो, त्यसको ड्राइभर भनेको निजी क्षेत्र यो अगाडि बढ्नै पर्छ। सरकारले चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ त्यसलाई बाटो फुकाइदिनुपर्छ। हाम्रो सबै यहाँ साथीहरू हुनुहुन्छ, सरकारी अधिकारीज्यूहरू र निजी क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। यसै सन्दर्भमा चाहिँ हाम्रो निजी क्षेत्रसँग अपेक्षा के हो, मैले पटक पटक भनिरहेको छु। हामीले निजी क्षेत्रबाट के एक्सपेक्टेसन गरिरहेको छौँ त सरकारको तर्फबाट भन्दाखेरि, अथवा निजी क्षेत्रले चाहिँ सरकारसँग के सहजीकरणको अथवा के चाहिँ समन्वयको अपेक्षा गरिरहेछ भन्ने कुरा चाहिँ खुलस्त छलफल गरिसकेपछि त्यसबाट हामीले निचोड निकाल्ने र त्यसैको आधारमा चाहिँ आजको यो कार्यक्रम जुन यो सेजनले जुन कोअर्डिनेसन गरेछ त्यो चाहिँ सुझावको रूपमा चाहिँ फाइन्डिङ चाहिँ प्राप्त हुन्छ भन्ने अपेक्षा गरेको छु। त्यसको आधारमा चाहिँ हिजो कानुन संशोधन भयो, हिजो चाहिँ बन्यो, त्यो एन्ड होइन नि, यो त कन्टिन्युस प्रोसेस हो। यो त फेरि हामी कानुन संशोधनको प्रक्रियामा जान्छौँ नि। सरकारले त अहिले त हामीले त के छलफल गरिरहेको छौँ भने कुन कानुनले बाधा अड्काउ पार्यो, केही समय डेभलपमेन्टको लागि केही कानुनहरू निलम्बन गर्नुपर्छ। मेरो त एकदमै स्ट्रङ चाहिँ कुराहरू छ। केही कानुनहरू यति गाह्रो छन् तपाईँको, हामी जमिनभन्दा अगाडिका कानुनहरू छन् जुनले त्यसले अहिले रेगुलेट गरिरहेछ। कसरी हुन्छ? यहाँ त एआईको जमाना आइसक्यो, धेरै डेभलपमेन्ट भयो, हामी चाहिँ विकासको चाहिँ हामी भन्छौँ छलाङ मार्ने भन्ने के के भनिरहेछौँ, तर कानुन चाहिँ 17 सालको 14 सालको तपाईँको चाहिँ 12 को कानुनहरू छ हैन, त्यसपछि 29 सालको कसरी हुन्छ? सङ्घीयता भन्ने चाहिँ त्यो कानुनले चिनेकै छैन, एआई भन्ने त्यसले चिनेकै छैन, सूचना प्रविधि भन्ने चिनेकै छैन। नेपालले चाहिँ अरू देशमा गएर विकास गर्छ, एक्सटेन्सन गर्छ, नेपालको प्रोडक्सन बाहिर लान्छु भन्ने चाहिँ हाम्रो कानुनले भनेकै छैन पहिला पुराना कानुनहरूले। अब त हामी एकदमै एक स्टेप अगाडि बसेर चाहिँ हामी काम गर्नुपर्छ भन्ने धारणा चाहिँ हामीहरू राखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यहाँले यो लिइदिनु भएन कि त्यो कानुन संशोधन भयो, त्यो इन्ड भयो, त्यो होइन। त्यो कानुन संशोधन चाहिँ हाम्रो देशमा कानुन बनाउने भन्ने प्रक्रिया चाहिँ अलि यो लेन्दी नै छ जस्तो तपाईँले देखिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीले कुन कुन एरियामा मैले पटक पटक भन्ने गरेको पनि छु, कुन अहिलेको एमएन त्यतिखेरको त्यही परिवेश थियो। त्यतिखेर लगानी सम्मेलन हुँदाखेरि कानुन संशोधन गर्ने चाहिँ कोअर्डिनेसन मैले नै गरिरहेको थिएँ। जग्गा प्राप्ति ऐनमा समस्या छ, वन ऐनमा समस्या छ, औद्योगिक उसमा समस्या, कम्पनी ऐनमा प्रब्लमहरू छ हैन, यस प्रविधि हस्तान्तरणमा प्रब्लम छ, धेरै कानुनहरूमा समस्या समस्या देखिएको छ नि। केही तपाईँको चाहिँ त्यस्तो कार्यविधिहरू ती अप्ठ्यारो पर्ने कार्यविधि हामी खारेज गरेका छौँ केही होइन, ती ती कुराहरू छन्। हो तिनै विषयहरूमा चाहिँ हामीले के सोच्नु पऱ्यो भने मैले यतापट्टि सचिवहरूलाई पनि मेरो अनुरोध छ, यता निजी क्षेत्रहरूलाई पनि, देशको आर्थिक समृद्धि कमन एजेन्डा हो, यहाँनिर हामी कमन एजेन्डामा त्यहाँ पुग्नुपर्छ। त्यो कारणले गर्दाखेरि यो प्रोसेस ओरिएन्टेड जुन चाहिँ भन्ने छ, निजी क्षेत्र पनि आफ्नो ठाउँमा होला, तपाईँहरूको पनि आफ्नो प्रब्लमहरू छन्, के के छन्, हाम्रो पनि छन् सरकारी। यसलाई चाहिँ एकदमै निर्मूल गर्ने हिसाबले चाहिँ कसरी अगाडि बढ्ने भन्ने सार्वजनिक खरिदमा समस्या छ, हेर्नुहोस् त कति समस्या छ है। अहिले निर्माण कामहरू भनेको बेलामा भएको छैन, हाम्रो मान्छेले प्रोडक्सन यहाँ उत्पादन गर्छ, बाहिर लान पाएको छैन। अब के गर्ने, ग्राहक को हो भन्दाखेरि त ग्राहक त छ नि दुईवटा छिमेकी देशको मान्छेहरू, खोइ त हाम्रो सामानहरू फ्रिक्वेन्टली गएको। त्यो कारणले गर्दाखेरि दुईवटा हाम्रो बेला बेलामा ट्रेड ट्रान्जिट ट्रिटीहरू हुन्छ, द्विपक्षीय बहुपक्षीय सन्धिहरू भइरहेछ, त्यो बमोजिम पनि हामीले कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ होइन, त्यसमा पनि केही समस्याहरू होलान्। यी नै विषयहरूमा चाहिँ केन्द्रित हुनु पर्यो र त्यो बमोजिम चाहिँ हामीले काम अगाडि बढाउनु पर्यो भन्ने सन्दर्भमा अब यो फ्लोर ओपन चाहिँ हुन्छ। मलाई यो जिम्मेवारी उहाँले दिनुभएको छ होइन, अलि सहजीकरण गर्न सजिलो हुन्छ कि भनेर मैले खालि यो प्रयास गरेँ हो। र बेसिकली मैले भनेको थिएँ औद्योगिकरण गर्ने सन्दर्भमा, उद्यमशीलता विकास गर्ने सन्दर्भमा, रोजगारी सिर्जना गर्ने सन्दर्भमा, उत्पादन र उत्पादकत्वलाई वृद्धि गर्ने सन्दर्भमा हामी यतिमा छलफल गर्ने हो। यसमा चाहिँ स्वदेशी उत्पादन पनि आउँछ, हाम्रो सामान हाम्रो स्वाभिमान भन्ने पनि आउँछ। यो किन भन्दाखेरि यहाँ हामीले पास गरे हो 15% सम्म भए पनि स्वदेशी उत्पादनलाई प्रायोरिटी दिने भनेर हामीले गरे हो। त्यो चाहिँ हामीले सार्वजनिक खरिद ऐनमा राख्नु बाँकी छ, त्यो राख्नुपर्छ, त्यो गभर्मेन्टको पोलिसी हो, त्यो गर्नै पर्छ भन्ने छ। यिनै सन्दर्भमा चाहिँ आफ्नो धारणाहरू पहिला चाहिँ हाम्रो फणेन्द्र सर, हाम्रो प्रधानमन्त्री कार्यालयको कानुन सचिव, किनभने कानुनकै एमेन्डमेन्टको कुराहरू छ, धेरै कुराहरू सहजीकरण गर्ने विषयहरू छन्।
यसको कलेक्टिभ रिफ्लेक्सन अध्यादेश र पछि संशोधन विधेयकमा आएको छ। तर मुख्य सचिवले भनिसक्नुभयो थुप्रै कामहरू हामीले अझै पनि गर्न बाँकी छ। जस्तै अब अहिले प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ ट्रान्सफर्मेटिभ प्रोजेक्ट्सहरू, अब हामीले राष्ट्रिय गौरव भने पनि, ठुला आयोजना भने पनि, जे नाम दिए पनि एउटा निश्चित स्केलभन्दा माथिका परियोजनाहरूलाई टार्गेट गरेर सनसेट ल नभइकन हाम्रो नर्मल कोर्स अफ डेभलपमेन्ट चाहिँ नहुने भयो भनेर हामीलाई स्पष्ट निर्देशन गर्नुभएको छ। अहिले यतिखेर हामीहरू एक खालको सनसेट लको ड्राफ्टिङमा छौँ। त्यसमा हामीले सोचिराखेको कुरा के हो भन्दाखेरि जस्तै land acquisition, forest, environment, national parks लगायतको प्रोटेक्टेड एरिया सिस्टम सम्बन्धित ल, पब्लिक प्रोक्योरमेन्ट सम्बन्धित ल लगायत मूलभूत रूपमा लेबर ल लगायत मूलभूत रूपमा हाम्रो विकास प्रक्रियामा साँच्चै ठुलो अवरोधकमा का रूपमा रहेका कुराहरूलाई चाहिँ हामीले एउटा अब कैयौँ प्रयास, असफल प्रयास पछाडि एउटा सफल प्रयास हुन्छ भन्ने कुरालाई पनि आत्मसात गरेर एउटा नयाँ प्रयोग गर्न खोज्दैछौँ। र त्यो सनसेट लले चाहिँ के गर्छ भन्दाखेरि प्रचलित कानुनमा जुन चाहिँ कुरा लेखेको भए तापनि यी गिभेन प्रोजेक्टको हकमा यी गिभेन प्रोजेक्ट लिगल प्रोभिजनहरूको सट्टा यी प्रोभिजनहरू चाहिँ आकर्षित हुन्छन्। एक किसिमको प्यारलल लिगल प्रोभिजनहरू त्यसमा राखेर जानुपर्ने अवस्था छ हामीसँग। किन हामीले भनिरहेका छौँ, प्याराडिजम सिफ्ट भनिरहेका छौँ, अनि हाम्रो नर्मल लिगल स्ट्रक्चरले कतिपय कुराहरू हामीलाई दिइरहेको छैन। त्यस कारणले मैले यो एउटा इनिसिएटिभ हामीले गर्न खोजेको कुरा चाहिँ यहाँहरूलाई म सेयर गर्न चाहन्छु। हामी उत्साहित हुन्छौँ, प्रधानमन्त्रीज्यूहरूबाट यस्तो निर्देशन पाएपछि, मुख्य सचिवबाट यस्तो भनेपछि हामी उत्साहित हुन्छौँ। तर अब दुःखका साथ भन्नुपर्छ, हाम्रो ल मेकिङ प्रोसेस यति कम्प्लेक्स र यति डिले भयो पछिल्ला चरणमा कि अब संसदभित्रको गतिविधि देख्दाखेरि चाहिँ साँच्चै दुःखका साथ भन्नुपर्छ हामी निराश हुन्छौँ। या त आउँदै आउँदैन, आए पनि ढिलो आउँछ, अथवा छिटो आयो भने पनि अब त्यही रूपमा आउँछ कि बिग्रेर आउँछ, त्यो नोबडी can C. त्यो एउटा कुरा मैले सेयर गरेँ। अर्को कुरो चाहिँ अब कतिपय हाम्रा सुझावहरू, सेनाकै सुझावको सन्दर्भमा मैले भनेको, हामीले के सोच्ने रहेछौँ भने हामीले लिगल प्रोभिजनहरू अथवा लिगल एमेन्डमेन्ट अथवा ल मेकिङ जे भनौँ हामीले आइसोलेसनमा गर्छौँ भन्ने सोच्छौँ, त्यो होइन। हामीले सबै कुरो सापेक्षिक रूपमा गर्छौँ। अब टोटल लिगल स्ट्रक्चर एकातिर छ, अब त्यसलाई चटक्कै छोडेर नयाँ कुरो गर्न हामी सक्दैनौँ। यो कुरा चाहिँ यहाँले पनि बुझ्नुपर्छ र सुझाव दिँदाखेरि टु the extent possible व्यवहारिक हुने गरी दिनु पऱ्यो। किन भन्दाखेरि हामीले एउटा नयाँ कुरो भनिरहँदाखेरि 10वटा पुराना कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसको सापेक्षतामा त्यो कुरो हेरिएन भने हाम्रो त्यो नयाँ इनिसिएटिभ जुन एउटा नयाँ इनोभेसन भनौँ, नयाँ सोच, त्यो सोच कार्यान्वयन हुँदैन। अनि कोही कोही बेला चाहिँ आइसोलेसनमा हेर्दा त ठिक देखिन्छ, तर रिलेटिभ टर्म्सबाट हेऱ्यो भने फेरि पनि के हुन्छ भन्दाखेरि त्यो सुधारलाई बाधक हुन्छ। त्यसै कारणले हामीले यहाँहरूलाई बुझ्ने र यहाँहरूले हामीलाई बुझ्ने भयो भने बल्ल अनि we will be in the same boat, अघि मुख्यले भन्नुभएको थिएँ, अनि कलेक्टिभली एउटै स्पिरिट एउटै अन्डरस्ट्यान्डिङका साथ जान सकिन्छ जस्तो लाग्छ। यो कुरा मैले यति निवेदन गरेँ। अब यो भन्दा भन्दै मैले अब अर्को जिम्मेवारी पाएको विषय यो अहिले मुलुक ग्रे लिस्टिङमा छ। फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखी छोडेको हुनाले अब यसका बिस्तारै यसका नकारात्मक असरहरू मुलुकमा देखा पर्ने अवस्थामा छन् र यो क्रम केही समय बढ्नेवाला छ। यसका लागि हामीहरू तयार हुनुपर्नेछ र खास गरी फाइनेन्सियल कारोबारहरूमा ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी लगायतका कुराहरू अब हामीले सरकारी संयन्त्रबाट गर्नु पर्ने कुरालाई त हामीले बारम्बार भनिराखेकै छौँ, तर यसमा निजी क्षेत्रले पनि सँगसँगै हातमालो नगरिदिने हो भने गभर्मेन्ट इफोर्ट्सबाट मात्रै, गभर्मेन्ट इन्स्टिट्युसन्सको चाहिँ रोलबाट मात्रै केही पनि हुन नसक्ने भए हुनाले त्यो फाइनेन्सियल एक्सन टास्क फोर्सले हामीलाई दिएको एक्सन प्लान हामीसँग छ। त्यो एक्सन प्लानलाई इन्हान्स गरेर हामीले त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने एउटा विस्तृत कार्यान्वयन कार्ययोजना बनाएका छौँ। त्यसमा सरकारी निकायहरू कसको के जिम्मेवारी त भनिएकै छ, सँगसँगै निजी क्षेत्रको जिम्मेवारी पनि त्यहाँ पहिचान गरिएको छ। त्यस कारणले ती कुराहरूलाई पनि हामीहरूले अलिकति मसिनो गरी केलाउनु पर्ने कुरा को मैले अर्को अनुरोध गरेँ। अब अर्को थर्ड कुरा चाहिँ अब बजेटको कार्यान्वयनको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण कुरा यहाँले राखिदिनु भयो, सेजनप्रति म आभारी छु। खास गरी अलिकति हामीले एब्स्ट्र्याक्ट वर्डिङ, एब्स्ट्र्याक्ट कन्सेप्ट दिँदाखेरि चाहिँ अब बजेट कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यस्ता कुरा अब एउटा राम्रो लर्निङको रूपमा आयो भने अर्को चाहिँ अब जुन रेगुलर, स्पोन्टेनियस, साना त्यस्ता कुराहरू पनि एकदम बम्बार्डिङ तरिकाले राखिँदाखेरि त्यो अर्थ हुँदैन। त्यो कुरो चाहिँ वास्तवमा हामीलाई पनि फिडब्याक हो। अब हामीहरू सम्बन्धित सेक्टर हेर्ने सचिवहरूले त्यो कुरालाई ध्यान दिँदै हुनुहुन्छ भन्ने कुरा राख्छु मैले। र फेरि पनि अनुरोध चाहिँ के छ भन्दाखेरि हामीले एकअर्कालाई जति बुझ्यौँ त्यति बढी हाम्रा ल एन्ड पोलिसी रिफर्मको इनिसिएटिभ चाहिँ हुन्छ। त्यसै कारणले यस्तो फोरमहरू चाहिँ कन्टिन्युसली होस् भन्ने कुरो मैले भन्न चाहन्छु। धन्यवाद।
कानुन चाहिँ कस्तो आउनु पर्यो भने सिम्प्लिफाइड कानुन आउनु पर्यो कि यो धेरै ठाउँमा हामीले राख्यौँ, उद्योग व्यवसायको अब्लिगेसन्सहरू क्रिएट गऱ्यौँ। 26-27वटा कानुनमा औद्योगिक व्यवसाय गर्ने व्यक्तिहरूका लिगल अब्लिगेसन्सहरू क्रिएट भएको छन्। विभिन्न कानुन छन्, कोही नापतौल ऐन होला, कोही के होला, कोही के होला। त्यो समग्रलाई चाहिँ हाम्रो उपभोक्ता संरक्षण ऐनमा ल्याएर त्यसलाई चाहिँ गाभियो भने हरेक ठाउँमा त्यसलाई त्यो पेनाल्टी हालिरहने, त्यसलाई कारवाही गर्ने गरी व्यवस्था राख्नु पर्दैन। विदेशमा पनि यो धेरै व्यवस्था छ। हामीले धेरै टाढा जानु पर्दैन। यदि हामीले यो रेगुलेटरी चेन्जलाई साँच्चीकै अध्ययन गर्ने हो भने 1979 पछि चाइनाले गरेको सुधार, 1990 र 2015 पछि भारतले गरेको सुधार, कतिपय कानुन उनीहरूले सयौँको सङ्ख्यामा अबोलिस नै गरेछ।
नचाहिने कानुनहरू अघि मुख्य सचिवले भन्नुभयो नि, म जन्मिने होइन कि मेरो बुवा जन्मिने बेलाका कानुन अहिले पनि लागु छ। ती असान्दर्भिक मात्रै होइन, त्यसले राष्ट्रको आवश्यकतालाई पूर्ति गर्ने त कुरै छोडौँ, अहिलेको जेनेरेसनको चाहिँ भावना समेत बुझ्दैन, नयाँ पिँढीको भावना पनि त्यसले बुझ्दैन। त्यस कारणले त्यसलाई चाहिँ हामी खारेजै गरौँ, नयाँ चाहिँ एउटा कन्सोलिडेटेड कानुन बनाऊँ। दोस्रो, प्रोसेस सिम्प्लिफिकेसनमा त जानै पर्यो। हामी कहाँ अहिले चाहिँ अव्यवहारिक प्रक्रियाहरू धेरै आयो। उदाहरणको लागि केवाइसी पनि हामीले धेरै ठाउँमा भर्नुपर्छ। ब्याङ्कको खातामा मात्रै केवाइसी भर्ने होइन, अहिले त हुँदा हुँदा ओडामा पनि अब त्यो ट्याक्स तिर्नलाई नागरिकतै बोकेर जानुपर्ने। त्यो हामीले किन यति धेरै यो नागरिकताको प्रतिलिपिहरू चाहिँ यति जेनेरेट गर्न चाहेको छौँ, यति कपी डकुमेन्ट्सहरू यति किन जेनेरेट गर्न चाहेको छौँ, मैले बुझेको छैन। किनकि मैले यस्तो धेरै प्रोग्रामहरूमा के भनेको छु भने नेपालमा पेपर पनि बन्दैन, प्रिन्टर पनि बन्दैन, टोनर पनि बन्दैन। किन यति धेरै हामी फोटोकपी चाहिँ हामी क्रिएट गर्छौँ, फेरि राख्ने ठाउँ पनि छैन। त्यो राखेर त्यसलाई अर्काइभ गरेर त्यो फोटोकपी राख्ने ठाउँ भएको भए ल ठिकै छ, हामीसँग कागज राख्ने चाहिँ हामी नेपालीहरू पोख्त भएछौँ भन्नुहुन्थ्यो। त्यो राख्ने ठाउँ पनि छैन। ब्याङ्कहरूले चाहिँ घर भाडामा लिएर त्यो पुराना पुराना कागज राख्न नसकेर भाडा थपिरहेको छ। त्यति धेरै च्यालेन्जेसहरू आएको छ। त्यस कारणले डकुमेन्टेसनलाई चाहिँ सिम्प्लिफाइड गरौँ। हाम्रो राष्ट्रिय परिचय पत्र आएको छ, नागरिकता आएको छ, कुनै एउटा नम्बर राखेपछि पुग्ने भयो। र हामीले बारम्बार सिमिलर एप्लिकेसनहरू यो बारम्बार हामीले डकुमेन्ट्सहरू धेरै मागिरहेको छौँ। उदाहरणको लागि अहिले हामीले चाहिँ कुनै सरसामान आयात गर्नु पऱ्यो भने ब्याङ्कमा 10-12वटा कागज चाहिँ बनाउनै पर्छ। ट्रान्सपोर्टको डकुमेन्ट, बिलको डकुमेन्ट, भन्सारको डकुमेन्ट छ। यो हामीले यो भन्सारलाई डिजिटाइज गरेपछि ब्याङ्कलाई पनि त्यही डेटा हेर्न दिए भइहाल्यो नि, किन त्यो हामीले थप चाहिँ कागज जेनेरेट गर्नु पर्ने? जस्तो प्रज्ञापन पत्रमा उल्लेख गरेर पैसा तिरेर ल्याएको छ र त्यो ल्याउन चाहिँ बिबिनी अलरेडी इस्यु भएको छ भने त्यसपछि पेमेन्ट गर्नलाई यति धेरै डकुमेन्ट हामी किन माग्छौँ? यो हामीले प्रक्रिया यति कम्प्लिकेटेड बनायौँ कि अघि हाम्रो सचिवले भने जस्तो यो हामी चाहिँ ग्रे लिस्टमा पर्छौँ भन्ने डरले हामीले चाहिने भन्दा बढी कागजातहरू क्रिएट गरेका छौँ। त्यसले हाम्रो टोटल इफिसियन्सी खायो। हामी धेरै रेगुलेसनतिर ध्यान दियौँ, ओभर रेगुलेटेड भयो हाम्रो इकोनोमी। त्यसले गर्दा हामी उद्योगहरू चाहिँ इफेक्टिभली चल्न सकेका छैन। अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा, अहिले नेपालमा इन्ट्रेस्ट रेट घटेको छ, ब्याङ्कमा पैसा केही हदसम्म छ, हालाकि त्यो पैसा चाहिँ भोलाटाइल छ। हामी के बिर्सिनु भएन भने नेपालको एक वर्ष अगाडि म मेरो कम्पनीको उदाहरण दिन सक्छु, म 10.5% 11% जति ब्याज तिर्थेँ, अहिले म त्यसको 2-3% कम तिर्छु। त्यो भने एक वर्षमा हाम्रो ब्याजको रेट चाहिँ 2-3%ले घटेछ, तर अर्को वर्ष फेरि 3%ले बढ्दैन भन्ने हामीसँग आधारहरू छैन। यो कुनै पनि बेला बढ्न सक्छ। त्यस कारणले हामीलाई अहिले चाहिएको लङ टर्म स्ट्रेटेजिक इन्भेस्टमेन्ट विदेशबाट ल्याउने र त्यस्तो खालको लगानीलाई चाहिँ प्रवर्धन गर्ने गरी हाम्रो कानुनहरूमा सुधार चाहिएको छ। म प्रधानमन्त्री कार्यालयको विशेषतः कानुन हेर्ने सचिवलाई मेरो अनुरोध के छ भने जस्तो हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउन सक्ने एउटा पार्ट हो, अर्को डिएफआईहरूको डेभलपमेन्ट फाइनेन्सिङ इन्स्टिट्युसन्सहरूको पनि फन्ड ल्याउन सकिन्छ कि त्यो चाहिँ अलिक लो इन्ट्रेस्ट रेटमा बट लङ टर्म इन्भेस्टमेन्ट आउँछ, 10, 12, 15 वर्षलाई त्यस्तो इन्भेस्टमेन्ट ल्याउन सकिन्छ। त्यस्तो ल्याउँदाखेरि हामी कहाँ अहिले धेरै जसोको कम्प्लेन के छ भने नेपाली चाहिँ पहिल्यै ब्याजमा इन्ट्रेस्ट माग्छ, अनि त्यसले गर्दाखेरि हामीसँग चाहिँ त्यो कानुनमा ब्याजमा इन्ट्रेस्ट घटाएर लिने हाम्रो कानुनै छैन। हामी नेपालमा लगानी गर्न चाहिँ त्यति धेरै हामी उत्साहित हुन सक्दैन, यो तिमीहरूले फेर्नु पऱ्यो भन्छ। त्यस कारणले हामीले त्यसलाई चाहिँ त्यो सानो अमाउन्टलाई 4-5%लाई ब्याजको ब्याजमा हामी टिडिएस चाहिँ नलगाएर विदेशबाट लो कस्टमा इन्भेस्टमेन्ट आएको छ भने त्यसलाई ल्याउन दिने, यो अरू धेरै मुलुकहरूले अभ्यास गरिरहेको छ। त्यस कारणले हामीले नेपालको स्रोतलाई अरू साना मझौला उद्योगहरूलाई चाहिँ लान दिन सक्छौँ। ठुल्ठुला प्रोजेक्टमा, लार्ज प्रोजेक्ट, हाइड्रो पावर होला, इन्डस्ट्री होला, ठुल्ठुलो प्रोजेक्टलाई चाहिँ विदेशबाट पैसा लिएर आउँदाखेरि हामी सुरुमा चाहिँ त्यसको नगरौँ। यति 3-4वटा सुधार गर्न सकियो भने मुख्य सचिवलाई यो सबै थाहा छ, यति चाहिँ चेन्ज गराइदिनु होला।